आमाहरू नमस्ते, कता हिँड्नुभयो?
घर।
आज त नयाँ वर्ष होइन?
अँ।
ल तपाईँहरूलाई नयाँ वर्ष एकदम ह्याप्पी बर्थडे टु you है। नयाँ वर्ष शुभकामना बाँड्दै हिँडेको के, तपाईँहरूकोतिर बाँडेको छैन होला है? कि बाँड्यो?
बाहिर छैन, बाहिर छैन।
बाँडेको छैन? यताबाट बाँड्दैछ के, नयाँ वर्षको शुभकामना बाँड्दै हिँडेको, त्यही भएर तपाईँहरूलाई नि यसो ह्याप्पी बर्थडे टु you भनिदिएको। अनि कहाँ घर तपाईँको?
हामीहरूको त मथियाही।
हामीहरूको घरमा
ए म त्यहीँ, यता कहाँ घर आउनुभएको?
त्यहाँ त माइत छ।
यता माइती छ नि त हाम्रो।
ए माइती घर आउनुभएको?
अँ।
अनि यो तिउन पनि बोक्नु भएछ त।
त माइतीमा ल्याएको क्या यहाँ यो घर यो।
ए हो, ए घर हो। बिहानै आउनुभएको नयाँ वर्ष मनाउन, अनि रमाइलो भयो।
रमाइलो
अनि नयाँ वर्ष नयाँ 81 साल लाग्यो, कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
राम्रो भएर।
एकदम राम्रो भएको छ, खुसी हुनुहुन्छ? हाँस्नु भएन, भएको छैन त फेरि? ओ एकपल्ट हाँसिदिनु न, यहाँ आउनु न, नजान्नु न, एक दुईवटा कुरा छ कि
कुन कुरा?
के कुरा छ हौ?
सुन्नु न। मेरो एउटा गर्लफ्रेन्ड हराएको कि, तपाईँहरूको मथिया है घर, एक वर्ष लभ परेको गर्लफ्रेन्ड पनि हरायो, के अरे एउटा केटाले लगिदियो आज मेरो।
अँ।
आज?
अनि बिहानदेखि खोजेको, यहीँ गाईघाट हो नि त मेरो, यहाँ माथि गाईघाट बोक्से हो घर, केटीको चाहिँ यहाँ तल पुरानो गाईघाट।
अँ। अँ।
बिहान 10 बजेदेखि खोजेको, अहिलेसम्म भेटाएको थियो, एकदम राम्रो थियो, कसले ल देख्नु भएन नि यतातिर।
अँ। अँ, यता त
देखेको छु।
त्यो आज त मेरो नयाँ वर्ष त साह्रै नराम्रो भएको छ, गर्लफ्रेन्डै हरायो, एक वर्ष लभ परेको थियो।
लेखेको छ। अँ।
बिहा गरेको थिएन, बिहा भएको थिएन।
हजुर बिहे चाहिँ गर्ने भनेको अब कसले लगो लगो, त्यो केटालाई देखाउनु म जम्मै काटिदिन्छु भनेर हिँडेको, म त हानिदिन्छु त आज।
अनि त फेरि त ल यता परेको त किन त्यताको केटासित गए त?
खोइ किन किन त्यही त, आज झन् नयाँ वर्षमा यसो शुभकामना दिऊ, ह्याप्पी बर्थडे टु you भनेर शुभकामना दिऊ भनेर हिँडेको, बिहानै हराएछ, फोन लाग्दैन।
फोन लाग्दैन त भाइ?
तिनीहरूलाई भेट्यो भने त आज म काट्छु, छोट्टै पार्छु तिनीहरूलाई म, तिनीहरूलाई त्यही मेरो गर्लफ्रेन्डलाई।
कहाँको छोरा थियो त्यो केटा कहाँको?
केटा यतैतिरको र यो पुरानो गाईघाटको रे।
अँ।
बल्ल वर्ष स्कुलमा पढ्दाखेरि एक वर्ष चाहिँ चिठी लेख्दा लेख्दा लगेर लभ परेको थियो, लगो बिहे गर्ने भनेको पनि त्यही केटीलाई चढाउनु भनेर आज यो स्कुटी पनि किनेको, हेर्दै स्कुटी किनेर यहाँ पछाडि राखौँ भनेको लगिदियो।
अँ।
अब म के गर्नु? म त घरिघरि त कि त म तिनीहरूलाई भेट्यो भने कि म तिनीहरूलाई मार्छु कि मै मरौँ जस्तो पनि लागिरहेछ।
मर्छ, त्यस्तो गर्नु हुँदैन।
त्यस्तो गर्नु हुँदैन।
त भेटेन भने अर्को गर्नु।
केटी पाउँदैन, त्यस्तो राम्रो छैन
अँ,
त्योभन्दा राम्रो पाइन्छ नि, किन पाइँदैन?
पाइन्छ। त्यस्तो गर्नुहुन्छ भाइ?
बा, पाइँदैन पाइँदैन भनेर। अब चाहिँ कि अर्को गरौँ?
अर्को
त्यही त, अर्को गर्नु। अब त्यो गयो गयो,
तपाईँहरूकोतिर राम्रो राम्रो छ छैन? म त फेरि एकदम राम्रो मान्छे हो,
अब खोज्नु के अनि भेटिँदैन, किन आफू मर्नु त?
बिहानदेखि खोजेको, अब अर्को गर्नु पनि बा केटी भेटिँदैन।
भेट्छ नि, पाउँछ नि, छ नि हाम्रो।
तपाईँहरूकोतिर पाउँछ राम्रो राम्रो? म त फेरि सुन्नु न, म त इमान्दार पो छु त फेरि, म त मजाले पाल्छु, कति काम गर्छु म घरमा, घरमा सबैलाई मैले पालेको हो नि त नि। त त्यो केटीले चाहिँ पत्याउँदै पत्याएन,
अनि घर उता बोक्सिया हो।
बोक्से हो, बोक्सेमा घर हो। आज बिहानै हराएर आज नयाँ वर्ष त मलाई त साह्रो दुःख लाग्दो छ।
अनि कसरी थाहा भयो त छैन केटी भनेर?
कन्ठ्या बिहान डेटिङ जानुपर्छ है माथि 54तिर भनेको, अनि एकछिनपछि 10 बजे 9:30 बजेतिर जानलाई यो बाइक साइक यस्तो राम्रो चडक्क पारेर यसरी धोएँ कि, अनि धोएर फोन गरेको जानु पऱ्यो भनेर, अनि त फोनै लाग्नु छोडो।
अँ। अँ।
अनि उसको घरमा सोधेको, त्यो त एउटा केटासँग हिँड्यो भनेपछि त गयो त नि अर्कैसँग, होइन गएको होइन र।
अँ।
अनि बिहानदेखि कन्ट्याक्टै छैन, होइन फोन लाग्छ नि त।
के अब डुल्न गएको छ?
अनि आज हामी डेटिङ जाने भनेको मान्छे कहाँ त्यसो उयो हुन्छ त। त्यसलाई त म त धुलो पार्छु जस्तो लाग्छ, साह्रो पिरमा परिरहेको छु म त आज होइन। आज झन् नयाँ वर्षको नाम खुसी हुनुपर्ने होइन, साह्रो पिर परिरहेको छ। तपाईँहरू त खुसी नै हुनुहुन्छ नि?
हामीहरू त खुसी नै।
ल तपाईँहरू खुसी हुनु, मलाई त साह्रो पिर परिरहेछ।
जानु जानु भाइ, खोज्नु जानु, भेट्छ यता।
अनि यताको त
बिहान उतैबाट खोज्दै खोज्दै आएर यहाँ बत्तीसम्म खोजेको काहीँ पनि छैन। ल
त्यो काठमाडौँ गयो।
काठमाडौँ त गएको छैन होला, यतैतिर छ, यतै बासघ्याङतिर बसिरहेको छ कि जस्तो नि लागिरहेछ घरिघरि चाहिँ मलाई।
यतै यतै होला कतै।
त्यही त।
अब त त्यसलाई म भेटेँ भने भेटेँ, भेटेन भने त उस म त बरु
अर्कै खोज्नु।
अर्को। अब त यस्तो पो मलाई त यस्तो पो विचार आएको, एउटा खोजेर हामी जस्तो कन्ने केटाले एउटा होइन 5वटा जति चाहिँ लभ गरिराख्नुपर्छ। एउटा गयो भने एउटा त हुन्छ नि होइन। हेर्नु न हाँस्नुहुन्छ तपाईँ त, मलाई कस्तो पिर परिरहेछ।
पाँचवटा 10वटा गर्नु आजकल केटी थुप्रो छ।
हुन्छ नि त छ नि होइन, 4-5वटासँग चाहिँ लभ गर्छु अब चाहिँ म। तपाईँहरू नहाँस्नु न, मलाई कम्ती पिर परिरहेछ। आफ्नो सुन्नु न, एक वर्ष रिचार्ज लाएर डाटा तानेर कम्ती भिडियो कलमा बोलेको त्यत्रो मेरो खर्च पैसा त मेरो डुबिगयो नि।
डुब्यो कि तर त्यति पैसा डुबाउनु नपर्ने।
अब के गर्नु, गइहाल्यो। अब कम्ती रिचार्ज हालेँ, अहिले मोबाइलमा हेर्न फोन गर्दा गर्दा थोरै गरेको छैन है, फोनै उठाउँदैन। त्यसलाई त म भेट्यो भने त धुलो पारेर चुड्छु,
त्यही त
केटीलाई पनि नचुर्नु है, त्यो केटालाई चुर्नु अनि केटीलाई नमार्नु।
मार्नु त मार्दिनँ, त्यसको धुलो पारेर चुड्नु। नहाँस्नु न तपाईँहरू, छ्या मलाई कम्ती पिर परेको छैन। छ्या तपाईँहरूलाई त्यस्तो परेको भए के गर्नुहुन्थ्यो?
हामी त लभ गरेको छुइनँ भाइ,
ए त्यही भएर तपाईँहरूलाई थाहा रहेनछ के हो भन्ने कुरा।
हामीले गरेको छ।
त्यो गरेको हामी त, हामीलाई त
ए तपाईँले त लभ गरेर बिहे गर्नुभएको हो?
त्यो गरेछ।
कति वर्ष गर्नुभयो तपाईँले लभ?
हामीहरू त 15-16 वर्ष अब त
सानैदेखि यिनीहरूको लभ परेको थियो।
ए हो, तपाईँको चाहिँ परेन?
हामीलाई पऱ्यो।
हामीहरू त सानैदेखि अनि
यो पनि सानै थियो, अमिर देवर पनि सानै थियो।
हजुर
अनि ल
अनि यसको माइत यहीँ थियो, मेरो देवरको मामाली यहीँ थियो। अनि दुइटै त्यो यो के भन्छ ऊ हाम्रो देवरको यो नि ऊ लाग्छ सोल्टी, त्यही भएर दुइटैको लभ पर्यो।
हजुर हजुर। ए सोल्टीसँग लभ परेर। म त सोल्टी त होइन नि त, तर पनि म हेर्नु म ह्यान्डसम छु छुइनँ,
छ छ
र पनि किन छोडेको त्यसलाई त?
त्यही त।
ह्यान्डसम मान्छेले कस्तो छोडेको है त्यो केटीले। तपाईँहरूको जस्तै मेरो नि लभ गरेर पछि बिहे गर्ने विचार थियो, मरोस् अब त्यसलाई।
अब अर्को खोज्नु, त्योभन्दा राम्रो, त्योभन्दा राम्रो।
अब त म हजुर त्योभन्दा राम्रो अब चाहिँ म एउटा मात्रै होइन, म त 5वटा खोज्छु, 5वटासँग बोलिरहेको छु, एउटा हिँडे नि हिँडोस्।
होइन, अनि त्यति पैसा नखर्च गर्नु।
अन्त एउटा अब त खर्च गर्दिनँ तिनीहरूलाई त म मिस कल मात्रै मार्छु अब त।
मिस
के गर्थ्यो फोन, पहिला कम्ती फोन गरेँ राति, कहिलेकाहीँ हामी त राति नि कति 9 बजेदेखि बोलेको, कहिलेकाहीँ त बिहान 6 बजीसम्म बोल्थ्यौँ। कम्ती पैसा खर्च भयो। आम्मामा बाउको चोरी चोरी रिचार्ज हालेको नि मैले, हाम्रो पसल छ नि त, पसलमा बस्छु भन्थ्यो, अनि हजार हजारको नोट ल्याएर कम्ती चटपटे खुवाएँ त्यसलाई, चटपटे पानीपुरी खायो, त्यसको खानु मात्रै रहेछ त्यो त।
पैसा चुस्ने मान केटी मात्रै थियो।
अँ हो त्यस्तो रहेछ, खालि त्यो पैसा त चुसेन त्यसले त, खालि के अरे पानीपुरी मात्रै चुस्यो।
कुनै कुनै हुन्छ नि खान्थ्यो नि त, त्यही त, त्यो पैसा गयो नि त।
अँ पैसा त गयो मेरो। अब म कम्ती फोन गरिनँ, त्यत्रो पैसा मेरो एउटा घडेरी आउँथ्यो होला त्यसलाई दिएको भए त। अनि त्यसको लागि भनेर हेर्नु यस्तो राम्रो बाइक स्कुटी किनेको, आज चढाएर जाने भनेको के माथि डेटिङ चप्पन घुम्न जाने, चप्पन थाहा छ तपाईँहरूलाई?
छ
हो त्यहाँ जाने भने सबैजना गयो, म चाहिँ यतातिर हेर्न गर्लफ्रेन्ड खोज्दा खोज्दा
अनि गर्लफ्रेन्ड
बिहानदेखि भात पनि खाएको छैन, थोरै भोक लागेको छैन,
टाप भयो त।
कम्ती घुम्यो यहाँ न तेल यति भइसक्यो, यहाँ थियो फुल थियो, खोज्दा खोज्दा सकेको,
उता उता सबै खोज्यो।
खोजेको उता त
अब के खोज्नु भयो घर त?
जानु र होइन एकछिन आज साँझसम्म त खोज्छु म। तपाईँहरूकोतिर आयो भने यसो खबर गरिदिनु न मलाई, मेरो नम्बर टिपिदिनु न।
हामीहरूको मोबाइलै बोकेको छैन।
मोबाइल हामीहरू बोक्दैन,
पुग्नुहुन्न? नम्बर छैन तपाईँहरूको?
छैन, हामीहरू मोबाइलै बोक्दैन त कहाँ।
त्यति त
सुन्नु न, त्यतातिर भेट्नुभयो भने नि माथि खबर गरिदिनु न, कता गरिदिनुहुन्छ खबर, कसलाई वडा अध्यक्षलाई भनिदिनु न, त्यो भाइले खोजिरहेको थियो यो केटी, उसको गर्लफ्रेन्ड यता आएछ भनेर वडा अध्यक्षलाई भनिदिनु न है। खैनी खानुहुन्छ तपाईँ?
हामीहरू त खान्छ भाइ त।
खैनी त खानु हुँदैन नि, स्वास्थ्यको लागि त साह्रो हानिकारक पो हुन्छ त खैनी त।
ल चल अब चल ल भाइ।
ल ल मेरो खोजिदिनु, भेट्नु भने भन्नु ल।
ल ल
हुन्छ ल, तपाईँहरूलाई एकदम नयाँ वर्षको ह्याप्पी बर्थडे।
भाइलाई दुखी छ हामीहरूलाई।
ए हुन्छ, मलाई त साह्रै दुखी छ।